नेचुरल फार्मिङ युट्युब च्यानल अर्थात् प्राकृतिक खेती युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई थोरै यो अकबरेको बारेमा जानकारी गराउँछु। अकबरे खोर्सानी फल्छ, नफल्ने भन्ने होइन। अझ यो रागे अकबरे अर्थात् रानी अकबरे अनि स्पेसल फल्छ, फलाइ यसको राम्रो छ। यसमा अलिकता पहिला चाहिँ यो थिएन भन्ने कुरा आयो, त्यति थिएन पनि। तर अहिले चाहिँ यसलाई अलिक बढी औँसाले पनि सताउने गरेको छ। त्यसैले यो औँसाको पनि बजारमा पासो आएको छ भन्ने सुन्न आएको छ। पासो प्रयोग गर्नुहोला, मैले त यसपालि प्रयोग गर्ने यत्तिकै छोडेको छु। अनि अर्को प्रोटिन बेड, त्यो 1 लिटरको 3000 रुपियाँ लिटर पर्दो रहेछ। त्यो प्रोटिन बेड पनि हामीले प्रयोग गर्नुपर्ने देखियो यसमा चाहिँ, नत्र भने अकबरे धेरै नै औँसाले उ गरेर दुःख दिएर क्षति भएको पाइएको छ अथवा भएको छ मेरोमा पनि। त्यसैले हामीले पनि प्रोटिन बेड प्रयोग गरौँ र आफ्नो उत्पादनलाई चाहिँ बढाउँ, उत्पादन बढाउँ, आम्दानी बढाउँ। यदि त्यो भएन भने धेरै धेरै झर्या छ। मैले त्यो चाहिँ याद गर्नु, प्रोटिन बेड सबैमा प्रयोग गर्ने होइन, त्यो चाहिँ माथि 5 फिट जति समथिङ कति 5 फिट जतिमा प्रयोग गर्ने, त्यसपछि फेरि 5 मिटरको फरकमा फेरि 5 फिट जतिमा प्रयोग गर्ने, फेरि त्यसरी पुरै बिरुवामा प्रयोग नगरिकन एक झुप्पो झुप्पो एक झुन्ड झुन्ड ठाउँमा प्रयोग गऱ्यो भने पनि त्यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा आयो। र पासो चाहिँ मैले बुझेको छैन, बजारमा यसको पासो पनि पाएन, पासो पनि प्रयोग गर्नु होला। तपाईँहरूतिर कतिको दुःख दिएको छ औँसाले, त्यो कुरा हेरेर हुन्छ। यहाँ चाहिँ म कहाँ चाहिँ औँसाले दुःख दिएकै छ, मैले त्यही कुरा जानकारी गराएँ। फल्या अहिले चाहिँ कम भएको छ। अर्को कुरा भने खुर्सानीमा मैले अस्ति पनि भने, यो चाहिँ पानी सुहाउँदैन, कम्ती पानी भयो भने लामो अवधिसम्म भइराख्ने, ओइल आउँछ अथवा मर्छ। यहाँ मेरो हेर्नु होला, यो एक लाइन भन्दा नि यो लगभग लगभग यहाँ 10 देखि 15 बोट, त्यो चाहिँ 20 बोट होला, त्यो चाहिँ ओइल आएको अवस्था। किनभने यहाँबाट प्लास्टिकबाट चुहेको पानी यहाँ झऱ्यो जस्तो, यो हावा आउँदा पनि यहाँ जम्यो, अलिअलि जम्यो, त्यो पानी पनि चुहेर यता गएर भिजेर यो चाहिँ ओइल आएको अवस्था छ। यो पनि प्रब्लम छ। अकबरे खोर्सानीमा चाहिँ ओइल आउने, पानी बढी भयो भने ओइल आउने समस्या बढी हुन्छ। त्यसलाई चाहिँ तपाईँहरूले त्यो पानी सकेसम्म कम गर्नु होला। अब यहाँ बोटै ढलिसकेको छ बढी फलेर, त्यसलाई पनि अलिकता भएको छ। अब यहाँ हेर्नु होला, यसरी मैले भने तपाईँको मलजलको व्यवस्थापन राम्रोसँग भएको छ भने फलायो। मैले चाहिँ पहिला एकचोटि जमिन व्यवस्थापनमा मात्रै मल प्रयोग गरेँ, त्यसमा पछाडि कुनै पनि मल प्रयोग गरेको छैन। झोल मल अस्ति एकचोटि यता त हालेँ, यतापट्टि झोल मल पनि हालेको छैन यसमा त। अब स्प्रेवाला त्यो जुन सञ्जीवन झोल मल चाहिँ भरे दुईचोटि जति प्रयोग गरेँ। अहिले त्यो प्रयोग नगरेर हो कि बिचमा चाहिँ अलिक औँसा लाग्यो, अहिले चाहिँ खासै त्यति छैन। अब बजार पठाउने तयारीमा छ। यसरी हामीले खेती गर्न सक्यौँ अथवा गऱ्यौँ भने यसले पनि राम्रो आम्दानी दिँदो रहेछ भन्ने मेरो बुझाइमा चाहिँ। अझ पूर्वतिर त पुरै बाहिर निर्यातको लागि भन्दा छ। यदि मकानी कसैलाई भोलुममा अकबरे खुर्सानी चाहिएको छ भने हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। भोलुममा तपाईँहरूले अचार बनाएर बाहिर कसैले इम्पोर्ट गर्नेहरू हुनुहुन्छ भने तपाईँहरूले यो अकबरे खुर्सानीको अचार बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले भनिहालेँ, राँगे अकबरे राम्रो मिठो पिरो छ, अरू अकबरे भन्दा मिठो, खाँदा पनि स्वादिलो पनि छ, पिरो पनि छ। त्यसैले अब यसको मैले अस्ति पनि भन्ने गरेको थिएँ, अब यहाँ चाहिँ कोही कोहीले भन्ने गरिन्छ माटो परीक्षण यो त्यो, माटो परीक्षणले मात्रै हुने होइन है साथीहरू, कृषक मित्रहरू। माटो परीक्षण एउटा भन्ने बाटो रह्यो, तर माटो परीक्षण नगरिकन तपाईँले कम्पोस्ट मलहरू प्रशस्त प्रयोग गर्नु, कुखुराको मल प्रयोग गर्नु र बायोटिन कृषि एक रोपनीमा 2 किलो प्रयोग गर्नु, धेरै पनि म भन्दिनँ, 2 किलो बायोटिन एक रोपनीमा 2 किलो बायोटिन चुन प्रयोग गर्नु खुर्सानीको लागि। अनि कुखुराको मल सक्नुहुन्छ भने एक रोपनीमा 3 बोरा जति प्रयोग गर्नु खुर्सानीको लागि, नत्र भने 2 बोरा प्रयोग गर्नु। टनलमा छ भने 5 बाई 20 को छ भने आधा बोरा सक्नुहुन्छ भने एक एक बोरा हाल्दा नै हुन्छ। अनि कम्पोस्ट मल तपाईँले सक्ने जति कति सक्नुहुन्छ, 15 डोको पर टनल अथवा एक रोपनीमा 15 चौको 60 50-60 डोको पाकेको कम्पोस्ट मल हाल्नु। त्यसमा घनजीवामृत बनाएको मल अथवा जीवामृत प्रयोग गरेर बनाएको कम्पोस्ट मल छ भने त्यो चाहिँ 30 देखि 25 डोको नै काफी हुन्छ। अनि बोन मिल हालिदिनु, एक रोपनीमा सक्नुहुन्छ भने 20 देखि 25 किलो बोन मिल हालिदिनु, यदि भने जस्तो अकबरे निकाल्ने हो भने। धनजाइम अथवा फर्टिजाइम पोषण एक रोपनीमा 1 किलो हालिदिनु कम्तीमा पनि, त्योभन्दा बढी नहाल्नु किनभने धेरै खर्च गर्ने भने एक रोपनी 1 किलो जिङ्क, एक रोपनीमा 1 किलो, टनलमा छ भने 250 ग्राम हालिदिनु पर टनल 5 बाई 20 कोमा। यदि ओपनमा छ भने एक रोपनीमा तपाईँ खेती गर्नु भने 1 kilo zinc, 1 kilo boron, 1 kilo धनजाइम अथवा ह्युमिक एसिड हालिदिनुहोस्। अब अरूमा 1 किलो सोलिग्रो हालिदिनुहोस् एक रोपनीमा, अथवा उसमा चाहिँ के अरे बाँसको टन 5 बाई 20 मा भने 250 ग्राम सोलिग्रो हालिदिनु। अब अर्को कुरा चाहिँ तपाईँ जमिन व्यवस्थापनमा सक्नुहुन्छ भने ब्लिचिङ पाउडर हालिदिनु, एक रोपनीमा 1 किलो ब्लिचिङ पाउडर। र अर्को तपाईँ अझ सक्नुहुन्छ भने फिटकिरी हालिदिनुहोस् एक रोपनीमा 1 किलो, जसले गर्दाखेरि सबैले आफ्नो क्षेत्रमा काम गर्छ, पछि तपाईँको उत्पादनमा गुणस्तर घट्दैन। र अर्को कुरा, अब बुकहरूतिर चाहिँ धेरै लेखिएको पाइयो, तर तपाईँको त्यति धेरै पर्दैन। डिएपीहरू चाहिँ डिएपी सक्नुहुन्छ एक टनलमा 4 किलो अथवा एक रोपनीमा 12-15 किलो हालिदिनुहोस्। पोटास 9-12 किलो, 9 देखि 12 किलो हालिदिनु, किताबमा चाहिँ धेरै लेखेको छ, त्यति हाल्नु। युरिया नहाल्नुहोस्, युरियाले झन् रोग किराको प्रकोप ज्यादा बढाउँछ। त्यति हालेर तयार गरिसकेपछि त्यसको 2-3 दिन पछाडि अथवा 4-5 दिन पछाडि तपाईँ खुर्सानी रोप्नुहोस्। अनि खुर्सानी मजाले बढेर रोपेको 2-3 दिनदेखि चाहिँ तपाईँ सञ्जीवनी झोलमल चाहिँ स्प्रे गर्दै जानुहोस्, स्प्रे गर्नुहोस्, फेरि स्प्रे गर्नुहोस्। बिचमा अलि आएन भने माइक्रोन्युट्रियनहरू पाइन्छ, अथवा तपाईँहरू पिक्चर पठाएर मलाई सोध्न पनि सक्नुहुन्छ के हाल्ने सर भन्नुभयो भने म त्यतिखेर जानकारी गराउँछु।
मेरो बिरुवा यत्रो भयो, यसलाई के हाल्ने भनेर तपाईँहरूले जानकारी गराउनु भयो भने रोग किरा मैले भनिहालेँ, रोग किरामा सञ्जीवनी झोलमल प्रयोग गर्नुहोस्। यदि किराहरू अलिक बढी नै लाग्यो, सञ्जीवनीले मात्रै कन्ट्रोल भएन भने एउटा इमामेक्टिन बेन्जोइट भन्ने बजारमा पाइन्छ, त्यो चाहिँ एक प्याकेटको कोही ठाउँमा 35 कोही ठाउँमा 40, त्यो चाहिँ जैविक विषादी हो है। फेरि त्यो प्रयोग गर्नुहोस्। त्यो चाहिँ सञ्जीवनी झोलमलसँगै प्रयोग मिसाएर प्रयोग गर्नुहोस्, केही फरक पर्दैन र तपाईँको कन्ट्रोल हुन्छ, अर्को पटकदेखि हाल्नु पर्दैन। त्यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। केहरू गर्नुहोस् मैले भनिहालेँ। अनि औँसाको चाहिँ पासो गर्नुहोस्। अनि त्यही एउटा प्रोटिन बेड भन्ने पाउँदो रहेछ, त्यो चाहिँ 1 लिटरको 3000 रुपियाँ भने अस्ति मैले बुझ्दाखेरि, त्यो चाहिँ मैले चाहिँ अहिले प्रयोग गरेको छैन, बुझेर चाहिँ आएको छु अर्को वर्ष प्रयोग गर्ने भनेर। त्यो चाहिँ ल्याएर राख्नुहोस्। औँसा लाग्यो यताउता भयो भने तपाईँले ल्याएर मैले भनिहालेँ एक पम्प बनाउनुहोस्। सुरुमा टाउको अथवा एक ठाउँमा प्रयोग गर्नु, त्यहाँबाट 5 मिटरको फरकमा फेरि एक झुप्पो प्रयोग गर्नुहोस्, 2-3 फिट, फेरि तल्लो छेउमा, त्यसरी पनि गर्न सक्नुहुन्छ। त्यसरी उत्पादन गर्नुहोस् र आफ्नो आय स्रोत बढाउनुहोस्, आम्दानी बढाउनुहोस्। हामी कृषक, कृषि गर्ने उद्यमीहरू चाहिँ आत्मनिर्भर हुने खेतीहरूमा लागौँ। अर्को कुरा मैले भन्ने गरेको छु, अब चाहिँ सोचेर पनि खेती गरौँ। र मैले भने मेरो यो भिडियो तपाईँहरूले पक्कै पनि कहाँ कहाँदेखि हेर्नुहुन्छ त्यो पनि कमेन्टमा भन्नुहोला। र मेरो यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अस्ति एकजना दाइले मलाई सोध्दै हुनुहुन्थ्यो बिउ पाइन्छ भनेर। अहिले चाहिँ पाकेको अवस्था छ, तपाईँले मलाई तपाईँको नम्बर छोडिदिनु होला कमेन्टमा, अनि म कल गर्छु, कुरा गरौँला, अनि बिउको लागि के गर्ने भने तपाईँलाई म खबर गर्छु बिउको लागि पनि। अहिले चाहिँ पाकेको छ, मैले बजार पठाएको छैन, अहिले पाएको छ भनेको अहिले चाहिँ झ्याप्पै पाकिसकेको छ। त्यसरी खेती गरौँ। मैले भने मल खादमा पनि कन्जुस गऱ्यो भने तपाईँको भने जस्तो उत्पादन लिन सकिन्न। अब अलिअलि तपाईँको लस भने बोट मर्ने यताउता समस्या त भइ नै हाल्छ, नहुने भन्ने कुरा होइन। तर यो पानी बढी भयो, अर्को मैले पढाएको थिएँ वात्त गर्मी भयो अनि गर्मी एकैचोटि चिसो भयो भने नि यसको मर्ने सम्भावना हुन्छ भने मैले यति मर्छ भनेर सोचेको थिएन। अहिले यहाँ चाहिँ मरेको छ, यसमा पनि मरेको छ कि नत्र भने हाइड्रोजन पेरोक्साइड मैले ल्याएर राखेको छैन, हाइड्रोजन पेरोक्साइड पनि ल्याएर राख्ने नि फेद फेदमा राख्ने। र अस्ति वास्ता गरेन, अहिले पछि ओइलाइसकेको छ। त्यसैले हाइड्रोजन पेरोक्साइड पनि तपाईँ बजारमा किन्न पाइन्छ, त्यो चाहिँ सस्तो छ, एक लिटर नै पाइन्छ, सानो सानो पाइन्छ त्यो 250 ml 300 ml, नभए लिटरमा पनि पाइन्छ, 4-3-4 लिटर भन्दै थियो। त्यसरी ल्याएर यसको फेद फेदमा जुन एक दुई बोट ओइल आउनु थालेपछि अथवा झरी धेरै हुन लाग्यो बेला एकचोटि सर ल्याएर हालिदिनु भयो भने तपाईँलाई राम्रो हुन्छ, अथवा खेती यो ओइल आउनु मर्न पाउँदैन। यसरी हामीले खेती गऱ्यो भने अवश्य पनि हामी सफल हुन्छौँ, मूल्य पाउँछौँ। यो चाहिँ उच्च मूल्य बालीमै पर्छ जस्तो लाग्छ। अब ओइलाउने रोगलाई नै नियन्त्रण गर्नु पर्यो। यसरी हामीले खेती गरौँ, आय स्रोत बढाउँ, आम्दानी बढाउँ भन्दै मैले अहिलेको पछिल्लो अपडेट तपाईँहरूलाई देखाएँ अकबरे। तपाईँहरूतिर कस्तो छ के छ त्यो पनि जानकारी गराउनु होला। यति भन्दै मैले छोटो भिडियो यहीँ टुङ्ग्याएँ। र अर्को कुरा मैले भन्ने गरेको छु, गाउँको पैसा गाउँमा, सहरको पैसा गाउँमा, राष्ट्रको पैसा गाउँमा, अन्तर्राष्ट्रिय पैसा गाउँमा नै आय स्रोत हुने गरी उत्पादन गरौँ, खेती गरौँ र जैविक उत्पादनमा जोड दिउँ अथवा प्राकृतिक खेती गरौँ, प्राङ्गारिक पदार्थ प्रयोग गरौँ, जैविक उत्पादन गरौँ, आफू स्वस्थ रहौँ र आफ्नो उपभोक्तालाई नै स्वस्थ राखौँ। विषादीको प्रयोग न्यून गर्दै जाउँ, रासायनिक मललाई न्यूनीकरण गर्दै जाउँ, जैविक विषादीको प्रयोग गरौँ। अनि अर्को मैले भनेको छु जीवामृत, बीजामृत, घनजीवामृत, आग्नेयास्त्र, निमास्त्र, ब्रह्मास्त्रको प्रयोग गरौँ र स्वस्थ उत्पादन गरौँ, स्वस्थ रहौँ, मस्त रहौँ भन्दै छोटो भिडियो यहीँ समाप्त गरेँ। हस्, हजुरहरूलाई यति भन्दै जय देश, जय नेपाल, जय कृषक, जय किसान। धन्यवाद।